विदेशमा रहेका नेपालीहरूले यी भोटिङ गरेर एकदम के के पूर्व नागरिक समाजका साथीहरूले एकदम मिठो र ठुलो स्वरले बोल्नु भएको छ, मलाई चाहिँ लाग्दैन यो सम्भव होला भन्ने कुरा। र प्रत्येक चुनावमा फेरि उनी यही हो, प्रत्येक चुनावमा त्यही भन्छ नि, यसपालि सम्भव छैन, अर्कोचोटि स्योर भन्ने हुन्छ, अर्कोचोटि कहिले पनि आउँदैन, अहिलेसम्म आएको छैन। अब चाहिँ अर्कोचोटि आउने गरेर योजना बनाऊ, दलहरूको पनि प्रति राख्नुपर्छ भने राख्नुहोस्, सरकारको प्रति राख्नुपर्छ भने राख्नुहोस्, प्राविधिक साथीहरू राख्नुपर्छ भने राख्नुहोस्, नागरिक समाजका राख्नुपर्छ भने राख्नुहोस्। निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ। त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ। र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ। अब फागुन 21 मा चुनाव भएन र सर्यो भने संसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ? 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ। अहिले तपाईँले लोकतान्त्रिक पद्धति मिचेर भटाभट अध्यादेश ल्याइरहनु भएको छ। हिजो ल्याउनु भएको अध्यादेशमाथि हाम्रो गम्भीर आपत्ति के छ भने, मैले त हेर्न भ्याएको छैन, म अलि आकस्मिक रूपमा आज यहाँ बैठकमा दलहरूको चुनाव चिन्हको सन्दर्भमा पनि गोला प्रथाद्वारा त्यसको चाहिँ नि मर्यादाक्रम तोक्ने कुरा छ अरे, न त दलले प्राप्त गरेको मतको आधारमा तोक्ने कुरा थियो विगतमा। त्यो हो भने अर्को एउटा गम्भीर असन्तुष्टि हामीमाथि तपाईँले रोपिसक्नुभयो। र तपाईँले ल्याउनु भएको अध्यादेशको आयु त 6 महिना होला, त्यसपछि त त्यो त सदनमा लानुपर्ने होला। 6 महिनाभित्र तपाईँले सदन लान सक्ने स्थिति भने त्यो अध्यादेशको हालत के हुने हो? त्यही भएर हिँड्दैछ पाइला मेट्दैछ भन्ने जुन पुरानो हाम्रो उखान छ, हिँड्दै गर्ने पाइला मेट्दै गर्ने कुरा नगरौँ। जेनजीसँग तपाईँ संविधान संशोधनदेखि लिएर कानुन संशोधनदेखि लिएर अध्यादेश निर्माणदेखि लिएर निकै दीर्घकालीन महत्त्वका सुझावहरू पनि प्रस्तुत सम्झौता पनि गर्दै गइरहनु भएको छ। निर्वाचन गराउने दायित्वभन्दा अरू कुरामा हामी सक्दैनौँ पनि भनिरहनु भएको छ। एकदम विरोधाभासपूर्ण ढङ्गले सरकार चलिरहेको छ। त्यही भएर तपाईँ चुनाव गराउने म्यान्डेट तपाईँको सर्वोच्च अदालतले दिने फैसला र अन्य कुनै समझदारी नभएसम्म तपाईँहरूले दलहरूको बिचमा एउटा समझदारी बनाउनुहोस्। सञ्चार मन्त्रीज्यूलाई म धन्यवाद दिन्छु। भोलि 1 बजे हाम्रो कार्यालयमा आउने भनेर उहाँले मलाई अघि भन्नुभयो, म एकदम welcome गर्छु। हामी संवाद सहकार्यबाट भाग्दैनौँ, तर पुराना दलहरूलाई गाली गरेर पुराना दलहरूलाई निषेध गरेर आए आउनुहोस् नआए नआउनुहोस् देखा जाएगा भनेर सुनिलजीले भन्नु, हामी नआए पनि सुनिलजीको पार्टी आउँदैन, यति कुरा पनि तपाईँ टिपेर राख्नुहोस्। फेरि मैले कटाक्ष गर्ने मेरो मन चाहेको थिएन। हामी आउला नआउला आउनु पर्ने पार्टी नै आउँछ यहाँ। त्यही भएर फलानु पार्टी आए आओस् नआए नआओस्, फलानु पार्टी लागोस् लागोस् नलागोस्, पुरानाले के गरे कसो गरे भनेर हामीलाई सरापेर आफ्नो राजनीतिक वर्चस्व कायम गर्ने होइन कि आफ्नो क्षमता, योग्यता, दर्शन, नीति, सिद्धान्त, विचार देखाएर अगाडि बढ्नुहोस्।